Morning everyone. आज पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भिडियो चाहिँ नहालेको अब धेरै भयो, 3-4 महिना भयो होइन। अनि अब त्यस्तै प्रब्लम हल्का अब हाल्न पाइरहेको थिएन। त्यही भएर आज चाहिँ अब टक्क लाएर अब बनाऊँ भनेर अनि टक्क बनाएर बसिरहेको छु। अब अहिले चाहिँ बिहानको अब 9 बजिसक्यो होइन। अनि टक्क लाएर चाहिँ अनि अब मजाले बाहिर आएर एकान्तमा मस्तले चराचुरुङ्गीको आवाज सुन्दै मजाले बसिरहेको छु होइन। एकान्तमा बस्नु त मजै छुट्टै छ नि। त्यही हो, अब इक्जाम आइसक्यो, पढाइसढाइ छैन होइन। यहाँ अनि टक्क लाएर अब एकछिन आज अस्तिबाट चाहिँ घरमा एक्लै छु होइन। त्यही अब एकछिनमा गएर टक्क सारा हिजोको भाँडासाँडा माझेर अनि टक्क लगाएर खानासाना बनाउनु पऱ्यो, अब खानासाना खानु पऱ्यो। अब आजको प्लान चाहिँ अहिले छिन्चु अब गेम हुन लाग्छ, टक्क लगाएर अब आज चाहिँ जान्छु होला छिन्चु। आज फ्राइडे हो, त्यही भएर अब छिन्चु जान्छु। फ्राइडे सटरडे, अब सटरडे भोलिबाट चाहिँ गेम स्टार्ट हुन्छ होइन, 17 गतिबाट। अनि टक्क लगाएर अनि गेम सेम खेलेर अब के हुन्छ, खेलमा हार जित चाहिँ हुन्छ, तर आफूले अब बेस्ट दिने हो, त्यही हो। जित्नै पर्छ भन्ने छैन, हारबाट पनि धेरै कुरा सिकिन्छ होइन। सधैँ कहाँ जितै मात्रै हुन्छ भन्ने हुन्छ यार, कहिलेकाहीँ हार पर्छ, कहिलेकाहीँ अब जित। त्यो अब कमाउनु गेममा हार जित हुन्छ, अब आफूले 100% दिएर खेलियो, अब जित्दा जित्दा पनि अब विकनेस भइहाल्छ भन्छ त्यो, अब कमी कमजोरीलाई पछि इम्प्रुभ गरौँला होइन। हारेपछि पनि धेरै कुरा सिकिन्छ नि, जित्नुपर्छ भन्ने मात्रै होइन होइन। त्यही हो, अब चाहिँ गएर टक्क लाएर खानासाना अब के छ कस्तो छ, भाँडासाँडा माझेर खाना बनाउनु पऱ्यो। एक्लै छु, नबनाए पनि हुन्थ्यो, अब के गर्नु छैन, के हो होइन, के भनिदिउँ अब। सुर्खेततिर पनि एकदम मौसम त आज ठिक छ एकदम। ए यस्तै छ सुर्खेततिरको मौसम। एकछिन अब भाँडाकुँडी धुनु पऱ्यो होइन, भाँडाकुँडी धोएर चाहिँ अनि खानासाना बनाउनु पऱ्यो। त्यही अब चाहिँ भाँडाकुँडी एकछिन अब मजाले माझ्नु पऱ्यो होइन। के भनिदिने हो, यस्तै हो, काम चाहिँ गर्नुपर्छ। भाँडाकुँडी माझिदिने पनि कोही छैनन् दुई चार दिन एक्लै भएको बेला त बिहे गरौँ गरौँ फिल हुन्छ नि, के गर्नु अब, कोहीले पत्ताउने होइन। अब ठिकै छ, नपत्ताए पनि एक्लै गरी खाम्ला। भगवान्ले कस्तो नदेख्ला र एक जोडी एउटा जोडी यार, मेरो लागि पनि कोही त बना होला नि। टक्क लगाएर मैले भाँडा धुँदा पानी हालिदिने हो, कोही हुनुपर्ने हुन्थ्यो यार, कोही भएको भए त्यस्तो हुन्थ्यो। अब छैन, केही छैन, त्यसमा माथि पनि गुनासो चाहिँ छैन फेरि।
त्यो भाँडा चाहिँ धोएर सकिसक्यो होइन। अब टक्क लगाएर खाना चाहिँ बसाल्नु पऱ्यो, अब खानु पऱ्यो होइन, भोकै बस्ने कुरो त भएन। टक्क खानासाना बनाएर अब खाना खानु पऱ्यो। त्यही हो, खाना खाएर एकछिन अब इक्जाम आइरहेछ, प्रब्लम अब त्यही त हो। 29 गतेबाट इक्जाम छ, पढाइ अब पढ्ने होइन, अलिअलि किताब पनि हेर्नु पऱ्यो, मोबाइल मात्रै हेरेर भएन। सो त्यही त होइन। अब निस्किनु लागिसक्यो होइन घरबाट चाहिँ। अब छिन्चुको लागि जान्ला, अब साथीलाई जाऊँ भनेको अब गएन साथी चाहिँ, म चाहिँ निस्किन्ला। त्यही हो, टक्क निस्किनु पऱ्यो। म चाहिँ घरबाट हिँडिसकेँ होइन, अब अटोको वेट गरिरहेको छु। अब अटो भेट्यो भने अटोमा जाने हो। त्यही हो, घरबाट चाहिँ म निस्किसकेँ अब। त्यही हो, बस पार्क पुगिसकेँ म चाहिँ टक्क होइन। बस पार्क पुगेर अब गाडी चाहिँ कहाँ छ, गाडीमा चाहिँ एक्लै छु होइन, कोही मान्छे पनि छैनन्। कति बेला प्याक हुने, कति बेला जाने हो। त्यही